यस्तो दामी छ कि।
पैसा बट्टा गनेको, यता बडा साउनी, यता छोटा साउनी।
बडा साउनी हौ।
सन्तुष्ट छु मलाई, किनभने जुनार सुन्तला लगाएर हिसाब किनको गर्न पाएको छु, पैसा लिन पाउँछु।
लास्टो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ बिहान बिहानै म चाहिँ सुन्तला टिप्न आँटेको। यो चाहिँ कहाँ भन्दा सिन्धुलीमा हो। र हामी चाहिँ सुन्तला टिप्न जाँदैछौँ र अलिअलि चाहिँ सुन्तलाहरू टिपिसकेका छन् र बाँकी छ अझै पनि सुन्तला टिप्नलाई। र सुन्तला चाहिँ कसरी टिपिन्छ, कति छ भनेर चाहिँ तपाईँहरूलाई सरर देखाउँछु होइन। छक्कै पर्नुहुन्छ होला। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र भन्दै
राणा चाहिँ होइन है, म फेरि बोम्जन
ल यता
राणा होइन म फेरि।
लक्ष्मीले चाहिँ सुन्तला टिप्दो रहेछ, लडिन्छ है।
घरमा पुर्याएपछि त्यही भने नजानु भयो भने म चढ्छु।
ए होइन त्यो त म राणा।
त्यसमा चाहिँ अलिक आउँदैन नि।
टुप्पामा पुगेछ त अनि।
अनि तपाईँको नाम के?
ढाके मान्छेले मात्रै हो नि त पाउने यहाँ सुन्तला खाने टिप्ने।
शङ्कर मगर। ल ल दाइ, ल हुन्छ, भेटौँला नि फेरि।
सबैजना यहाँ रुखमा चढेर चाहिँ, अनि यहाँ तल पनि थाप्ने पनि यता बुवा हुनुहुन्छ, यहाँ पनि थाप्नु पनि पर्छ नि एकजनाले भुइँमा।
हजुर
यो त कहाँ थापेन, थापेर क्रेटमा हाल्नुपर्छ दाइ, यसरी टिप्नुपर्छ यी, नभए झरेर फुट्छ।
ए ल हो, झरी गयो नि।
झऱ्यो, 20 रुपियाँ घाटा लाग्यो।
के गरे नातिनी
ल ए यो बाँसले यसरी अड्काउनु पर्दछ है।
कहाँ
यो भर्याङ, यो अर्ग्यानिक भर्याङ भन्छ यसलाई, घरमै बनाएको भर्याङ हो यो चाहिँ।
ए भर्याङ
होइन किनेर
है,
फुटेको छैन
ल्याएको चाहिँ
एक प्लेट हुनु लाग्यो।
बाबु, खानुहुन्छ भने खानु न यो झरेर।
म त भयो। ल यो त
किन अगाउनु भएको यहाँ?
अब यो यसो उतो लाइन नि यति रहेछ नि, त्यहाँदेखि कहाँ टिप्नु अनि?
हजुर
ऊ माथि हजुर, ऊ माथिल्लो घर
माथिलो गर नि। जयन्ती दाइ चाहिँ तपाईँ माथि पुग्न सक्नुहुन्छ?
जयन्ती दाइ,
भाँचिन्छ यति मसिनो रुख हाँगाहरू छ। आमा ल ल ल ल आमा, यसरी चाहिँ चढ्नु पर्दछ सिन्धुलीमा सुन्तला टिप्दाखेरि यो तरिकाले टिप्नु पर्दछ।
मेरो त धेरै ओइ छ नि हौ चढ्ने।
र झर त एउटा त
आज धेरै झऱ्यो है काम।
कृषकहरू सिन्धुलीमा चाहिँ कृषकहरू एकदम खुसी छन्, किन भन्दा सुन्तला यति मजाले फल्छ र यहाँका मानिसहरू पनि
सक्यो होइन कि मैले देखेरै पक्रिरहेको न म फुट्छ
विदेश जान र बसाइसराई जान चाहिँ खोज्दैनन्, किनकि यहीँ धेरै हुन्छ नि त आम्दानी, राम्रो आम्दानी हुन्छ, त्यही भएर मान्छेहरू जाँदैनन्।
त तिन भन्दा
र भर्याङ चाहिँ यो तरिकाले लाएर यसरी टिप्नु पर्दो रहेछ।
भर्याङ ल भर्याङ कता पुर्यायो त?
सो गाइस, सुन्तला टिपाइ चाहिँ ट्याङ्की ट्याङ सिन्धुलीमा होइन, सुन्तलाको के भन्छ राजधानीमा आइरहेको छ, सुन्तला टिप्या छ। एकदम
मारामार टिपाइ छ।
यहाँ त म त ड्युटी पो पाएको छु, सट्ट सुन्तला टिप्ने पैसा कमाइछ। भर्याङमा बसेर चाहिँ टक्क ओहो झरे झरे गर्छ त है।
नझार्न एक एउटा
ओहो घाटा लागिगयो नि। सुन्तला चाहिँ मजाले टिपेछ, आँखामा आउँदो रहेछ त। हामी चाहिँ यहाँ जुनार टिप्दैछौँ, अर्को उयो ल्याउ तल चाहिँ।
रेन्सिनले देखाउँदैछ नि त। हो त, यता ल्याउनु त क्रेट। यसलाई अलिकति हुन्छ हुन्छ टिप्नु ल चाहिँ।
ल हामी चाहिँ यहाँ जुनार टिप्दैछौँ, सुन्तला तल टिप्दै हुन्छ। यो त यसो गर्दा पनि आउँछ, उयो के अरे पिँढी पिँढी पार्दा पनि हुँदैछ। चट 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 हामी चाहिँ टिप्दैछौँ यहाँ।
सुन्तला अलिक सजिलो।
ए थोरा छ त यहाँ, हेर्दै गर्नु होला गाइस, चट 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 टिप्ने हो नि त फेरि।
चट चट।
अनि कस्तो लाग्दैछ?
होइन है बाबु,
हजुर ए होइन, यही बोटको मात्रै टिप्ने हो। यहाँ रेन्सिन छ नि।
अनि कस्तो लाग्दैछ त आज?
एकदम रमाइलो लागिरहेछ मलाई त सुन्तला घारीमा आइपुग्दा।
अनि तिमी त अनि के अरे सिन्धुली आएपछि त घरै बिर्स्यौ त, घर चाहिँ कहिले जाने?
घर भोलि जानुपर्छ
गाह्रो छ मलाई।
तर त्यो भोलि पो आउन आँट्यो।
वाउ
यस्तो दामी छ कि।
टिपाइछ गाइस, ड्याङ। अब सुन्तला टिप्ने पार्टी उता छन्, हामी चाहिँ जुनार पार्टीमा पऱ्यौँ। अघि चाहिँ जुनारै सुन्तलै टिप्दै थियौँ र अहिले चाहिँ जुनार टिप्दैछौँ।
मैले एकैछिनमा ल कस्तो लागिरहेछ त सुन्तला टिप्दा तपाईँलाई चाहिँ?
एकदम बबाल दामी लागिरहेछ।
अनि घरको याद आएको छ कि छैन सुन्तला जुनार टिप्दै गर्दा सोधिहालौँ न।
घरको याद के आउँछ र बुढी यहीँ हुँदा घरको याद आउँछ र घरमा बुढी हुँदा पो घरको याद आउँछ त।
ए त्यसो पो।
अब बुढी नै सँगसँगै भएपछि घरको याद आउँछ त छोरी,
त्यसो भने त घरको त केही माया नलाग्ने रहेछ।
घरको त माया लाग्ने लाग्ने नै बुढीको हो नि त।
मलाई त घरको कति धेरै याद आइरहेछ।
तेरो त मलाई पछाएर आएको हुँदैन,
अनि
गाह्रो छ। अब हामी टिप्दैछौँ, हेर्दै गर्नु होला गाइस।
ल ठिक छ।
भरे टक्क अन्तिमसम्म नै देखाउँछौँ।
आम्माम खस्यो सुन्तला जुना आयो आयो
सुन्तला जुनार यार
जुनार आयो जुनार यो। अँ त्यहाँ
यो सत्त खन्याउने यसरी खन्याइन्छ है गाइस यतातिर चाहिँ सुन्तला। गाइस 29 वर्षको बोटको अब सुन्तला चाहिँ टिप्नु लागेको छ यहाँ चाहिँ, र टिप्नको लागि रेडी गर्दै हुन्छ हाम्रो सोनम दाईलाई चाहिँ यहाँ है। यहाँ हाम्रो सिन्धुलीको यो तिन कन्या माछको मिन्डेको भाइरल दाई हुनुहुन्छ यहाँ। हाम्रो दाईले चाहिँ यहाँ टिप्नु लाग्नु हुँदैछ। अलिअलि यहाँ तोरी पनि रहेछ, अब यो कति माडिन्छ भन्ने थाहा छैन। र फलाइ चाहिँ यस्तो छ है गाई चाहिँ, राम राम। सोनम दाई तपाईँले यो टिप्नु सक्नुहुन्छ? आज सक्नुहुन्छ यो टिपेर?
अब सक्नु पर्ला जस्तो जस्तो छ।
हो भेट्नुहुन्छ कि अनि यत्रो अग्लो रुखमा कसरी टिप्नुहुन्छ? आमामामा म त छक्कै भर्याङ लाएर हो।
भर्याङ लाउँदै टिप्नुपर्छ अनि के गर्नु। हजुर,
हो रेडी गर्दै हुन्छ। हेर्नुहोस् गाइस, यहाँ 30 क्रेट हुन्छ भन्ने अनुमान छ। हेरौँ कति हुन्छ, हेर्दै जानु होला। यो चाहिँ भाइरल रुख रहेछ, माछको बिन्डेको भाइरल रुख, 29 वर्षको यत्रो रुख चाहिँ यहाँ कहीँ रहेन रहेछ, देख्न सक्नुहुन्छ। आमामामामामामा हट,
माथि आउनु न।
म चाहिँ छक्कै परेँ गाइस, छक्कै। र अझै यहाँ टन्नै छ बटेर अरू टिप्नु लागेको छ, तर यो चाहिँ कहिले टिप्ने भन्ने कुरो छ।
काममा गर्ने हो।
आमामामा यो ठुलो रुख भएकोले गर्दा चाहिँ भर्याङ चाहिँ यो तरिकाको भर्याङ चाहिँ यो खाले भर्याङ छ र टिप्न धमाधम छ यहाँ चाहिँ एकदमसँगले। राम राम राम। यो टिप्न लगभग एक दिन लाग्छ होला भन्ने छ। र यसमा चाहिँ लगभग 30 क्यारेट बुवा यहाँ अनि यो आज यो रुखमा कति हजारको होला?
यो सुन्तलामा भनौँ न त्यस्तै 2000 2500 जति फल्छ होला।
2500 मात्र हुन्छ र?
दाना चाहिँ त्यति होला,
2500 दाना।
ए होइन होइन, मैले चाहिँ कति सय हुन्छ होला यो बेच्दाखेरि भने क्या?
ए
50-60 हजार हुन्छ?
50 अलिक भ्याउँदैन
भ्याउँदैन?
55,000सम्मको होला।
55,000 आउँछ?
त्यस्तो होला।
ओहो, हाम्रो यहाँ सनम दाईले पनि यहाँ 55,000को चाहिँ यहाँ बाजी लाउनु भएको छ। कति हजारको हुने रहेछ, हेर्दै जानु होला। यो अन्तिममा चाहिँ यसको अब फाइनल हुन्छ, भरे नै पैसा क्यास हुन्छ। यो चाहिँ लोड गरेपछि ह्यान्ड क्यास हुने रहेछ। र अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। र कति हजारको हुन्छ भनेर चाहिँ भरे तपाईँहरूलाई म देखाउने छु। पैसा बट्टा गनेको हेर्दै गर्नु होला। यहाँ टिप्ने हाम्रो बुवा हुनुहुन्छ है, आमा एकदम खुसी हुनुहुन्छ पुरा है, यहाँ टिप्दै हुनुहुन्छ। र हाम्रो यता बहिनीहरू, उता लक्ष्मी, यता बहिनी, यता हाम्रो सोनम दाई र हाम्रो ज्वाइँ उता पुरा भिडियो गर्दै आउँदै हुनुहुन्छ। एक उहाँले चाहिँ ओसारे ओसारे हुनुहुन्छ, म चाहिँ भिडियो खिचे खिचे चाहिँ कस्तो लाग्छ गाइस अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै
यिनीहरू
टिपेको टिपेको छ है। सुन्तला चाहिँ अब लगभग धेरै टिपिसकिसकेको छ, अझै टन्नै छ बाँकी।
कान्छु
यहाँ टिप्नेहरूको एकदम धेरै छन्, टिप्दैछन्।
हेर तोरी
र क्रेटमा यसरी ल ल धेरै कुद्नु हुँदैन।
छोरी मान्छे ए हे कुकुर बदलेर
गाछ यता पनि छ र यता पनि छ र यता पनि क्रेटमै क्रेटमा छ। ए सुन्तला टिप्दैछु एकदम तल, ए यत्रो रुखको टुप्पामा छु है गाइज। र
बाबा
त्यो अडियो कि
ए भाइ, ए कता उता दाइले पो तान्दै हुनुहुन्छ र, म त कस्तो डर डर लाग्यो यार,
होइन तल
भयो।
यसरी टिपिँदैछ। र उता दाइ पनि हुनुहुन्छ। भयङ्कर रुखमा चढ्यो यार आज त, भयङ्कर रुखमा।
भङ्गा रुखमा
बोर्डकर हेरिदिएको यदि पैसा ल्याउ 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 भनेर दिइहाल्यो।
सुन्तला खाने
उता सनम दाइ चाहिँ पुरा तन्की तन्की टिप्दै हुनुहुन्छ, तर बोट चाहिँ तल छ। कति अग्लो रुख,
यहाँ थाप्न अझै।
के मितबाल गर।
कत्रो ठुलो रुख हो क्या। यहाँ चाहिँ बहिनीहरूले यो सुन्तला टिपेको, अघि हामीले टिपेको सुन्तलाहरू चाहिँ ग्रेडिङ गर्दैछन् यहाँ चाहिँ। र अलि मसिनो सुन्तलाहरू त्यता र अलि ठुल्ठुलो सुन्तलाहरू यहाँ छ। यो अलग अलग गर्नुपर्छ, छुट्याउनु पर्दो रहेछ। यो ठुल्ठुलो चाहिँ कसरी किलोहरू यहाँ उठाउँछ अरे?
105 हो, 10 हो, 110 रे।
कति? यो 110ले उठाउँदो रहेछ। ऊ यो सानो सानोहरू चाहिँ
55,000
55 मात्रै,
55 60 भन्छ।
60 नि
केही सानो मात्र छ, तर यत्रो फरक पर्दो रहेछ। सानो चाहिँ नलाँदो रहेछ क्या, यहाँको व्यापारीहरू खतरा रहेछ।
लानु चाहिँ लाने।
सस्तो खोज्दो रहेछ। अनि यहाँ चाहिँ जुनार पनि अघि हामीले नै टिपेको। यो चाहिँ जुनार चाहिँ ठुल्ठुलो छ, कत्रो कत्रो छ। र हामी अझै माथि पनि टिप्दैछौँ सुन्तला है। सुन्तला आमामा देख्न सक्नुहुन्छ सुन्तला। र यो चाहिँ ग्रे, यो चाहिँ अलिक सानो खाले, यो चाहिँ ठुलो। अब एक गाडी बनाउनु पर्ने आज, चट्ट बनाउने हो अनि लगाएर पठाउने हो। टिप्ने तरिका चाहिँ यो रहेछ है। मलाई अचम्म लाग्यो, रुखको टुप्पा टुप्पामा यहाँ मान्छेहरू चाहिँ रुखको टुप्पा टुप्पामा गएर चाहिँ सुन्तला टिप्दै हुँदो रहेछ। यो अन्तिम अन्तिम चरण आइसकेको छ र उता पनि छ सुन्तला, ट्यापै छ, हेर्दै गर्नु होला। सुन्तला टिपेको टिपेको छु है। अब माथिको सुन्तला ठुलो बोटको चाहिँ सक्नु लाग्यो र म सानो बोटको टिप्दैछु। सिन्धुलीमा आएर सुन्तला टिप्न पाइयो, खुसी लागेको छ।
सुन्तला टिपेर कति कमाइसक्नु भयो?
जस अब 15-20 दिन जति हुन लागिसक्यो, कमाइयो होला 20,000 25,000 जति चाहिँ।
सुन्तला
यहाँ ठेक्का लिएको अन्त गडाङको ठेक्का लिएको छु अनि अरूलाई पनि लगाएको छु काममा। हेर्दै गर्नु होला अन्त्यसम्म टक्क। हेलो आमामामा, कामदारीहरू चाहिँ टन्नै छन् होइन। र हामीहरूले चाहिँ अब यहाँ हामीहरूले चाहिँ अब टिपिसक्यौँ, आजको यति नै हो। र टन्न अब यहाँ डोका लाएर त्यहाँ ओसार्नु पर्नेछ। राम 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 सुन्तला। र यताको चाहिँ जुनार र यता साहुजी चाहिँ पुरा यहाँ हिसाब गरिदिनु गर्ने हुनुहुन्छ, यहाँ कतिको कति आउने रहेछ भनेर चाहिँ गरिराख्नु भएको छ। अनि आजको यहाँ टिपाइ कस्तो लाग्यो त तपाईँलाई?
एकदम राम्रो, अब राम्रै भयो। अब यो दोस्रो अन्तिम दोस्रो हो, किनभने अब एक टिप भयो भने हाम्रो चाहिँ यसपालिको बगान सक्छ। राम्रो, एकदम ठिकै छ, म सन्तुष्ट छु मलाई, किनभने जुनार सुन्तला लगाएर हिसाब किनको गर्न पाएको छु, पैसा लिन पाउँछ।
राम्रै आज है ल। र यता पनि, अनि उता बडा साउनी, यता छोटा साउनी,
बडा साउनी हौ, कहाँ छोटा हो त?
होइन। अनि यता चाहिँ
यता चाहिँ खाइदेऊ साउनी।
ल हाम्रो चाहिँ यहाँ टन्नै छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै हाम्रो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।